चितवन आइपुगेको छ। यसको औपचारिक कार्यक्रम हामीले सुरुवात गर्न गइरहेका छौँ र त्यसको यो अभियान सङ्घीय लोकतान्त्रिक गठबन्धनका पिता प्रथम गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्रीले यो जागरण अभियानको नेतृत्व गरिरहनु भएको छ। क्रान्तिका नायक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्रीलाई मञ्चमा सम्म स्वागत गर्न, गडगडा तालीबाट स्वागत गर्न सम्पूर्ण जनसमुदायलाई म हार्दिक अनुरोध गर्दछु। जसले सर्वहारा वर्ग, उत्पीडनमा भएका सबै क्षेत्र, लिङ्ग र सबै जनसमुदायलाई एउटा जागरण पैदा गरेको छ भने दलाल, नोकरशाही र पुँजीपति र बिचौलियाहरूका विरुद्ध भ्रष्टाचारमा तल्लीन भएका शासकहरू विरुद्ध एउटा खबरदारी बोकेर आइरहेको छ। म यो औपचारिक कार्यक्रममा हुलाकी मार्ग केन्द्रीय तराई मधेस जागरण अभियानको यो चितवन श्रृङ्खला यो कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु र कुनै पनि कार्यक्रमको औपचारिक रूपमा हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा चितवन जिल्ला संविधान समितिका आदरणीय इन्चार्ज घनश्याम दाहाल कमरेड अविनाशलाई यो कार्यक्रमको अध्यक्षता गर्न निम्ति म हार्दिक अनुरोध गर्दछु। एउटा यो भव्य खबरदारी हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय उपाध्यक्ष म अनुरोध गर्दछु। यसै गरी गौरवशाली पार्टी म अतिथि रूपमा आसन गर्न निम्ति म हार्दिक अनुरोध गर्दछु। किसान सङ्घ महासङ्घका केन्द्रीय अध्यक्ष गर्दछु। त्यसै गरी हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा सबै जनसमुदायलाई एकचोटि सडकमा उतार्नु पर्नेछ। प्रति मित्रहरूलाई, सबै साथीहरूलाई, सबै सहयोगदारहरूलाई, साथीहरूलाई म मञ्चतिर सहयोग गर्न म अनुरोध गर्दछु। भरतपुर महानगर स्वागत गर्न चाहन्छु। मनिषा शर्मा भरतपुर 11, बबिता पौडेल भरतपुर 11, विपन्न राई छेत्री भरतपुर 11, लक्ष्मी वाडिवा भरतपुर 11, त्यो पनि नेपाली काङ्ग्रेसबाट हाम्रो पार्टीमा प्रवेश। भरतपुर 1बाट विनोद विश्वकर्मा, भरतपुर 1बाट गोपाल सुनार विक म अनुरोध गर्दछु। यसै गरी विभिन्न राजनीतिक दलबाट मुख्य विज्ञ हुने कमरेडहरूको नाम म पढेर सुनाउन चाहन्छु। भरतपुर 11, सीता भण्डारी भरतपुर 11, भरतपुर 14, फुलमाया कुँवर भरतपुर 14, दिपेश कुँवर भरतपुर 14, सागर कुँवर भरतपुर 14, श्रीकला खत्री कुँवर भरतपुर 14, समीक्षा लामिछाने भरतपुर 21, राजेश पराजुली। सबै